रथारोहण गराउनु पर्ने होइन मलाई, कोही पनि रथारोहण गराउँदैन त मलाई। अनि ठुल्ठुलो कुरा गर्छौ त जर साहेबको, यहाँ मान्छेलाई बस्न दिँदैन थिए, कहाँ बस्नु त, मर्नु, अनि के बाँकी रह्यो त भने नि। यहाँ अहिले चाहिँ राजनीतिक नेताले भनेको कुरो कोही पनि सुन्दैनन्। जे बालेन शाहका नीतिहरू आए ती नीतिहरूले चाहिँ जनताको मन छुयो। कुलमानले पनि त्यत्रो तात्विक कुरा नगर्दा नगर्दै पनि गरेको भन्ने अर्थ भयो त्यहाँ। यति पनि बुद्धि हुने मान्छेले त्यति थाहा पाउँदैन। शरीर बेच्नुभन्दा अर्को केही बाँकी रहँदैन भन्ने कुरा अब बुझिँदैन। जलस्रोत मन्त्री छन् उनी आफै यो हाइड्रोको धन्दा गर्ने भन्ने छ, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि होला। कुलमान लामो समय त्यहाँ रहिरहेको हुनाले त्यसको तुस तिनीसँग पनि होला। तेस्रो कारण चाहिँ सरकार बदलिएको छ, आफ्नो अनुकूलको कारिन्दा ल्याउन चाहने हाम्रो नेपालको पुरानो राजनीतिक परिपाटी नै भइहाल्यो। चौथो अन्तिम तर महत्त्वपूर्ण चाहिँ कमिसनको कुरा चाहन्छन्। 1 अरबको कमिसन त्यहाँ मेरो विचारमा वार्षिक रूपमा हुँदो हो। त्यो कुम्ल्याउन त अब केपी ओलीहरूलाई त गाह्रो हो, किनभने कुलमान आफै माओवादी निकट, माओवादी रिझ्याएर धन्दा चलाउने जस्तो लाग्छ मलाई उनको राजनीतिक रूपमा। तर उनको पक्षमा चाहिँ के भयो भने उनले त्यति गरेर पनि परिणाम दिन सकेको एउटा एसेट उनीसँग रह्यो। जस्तो बालेन शाहको कुरा पनि त्यही भयो। तात्विक कुरा बालेन शाहबाट केही नहुँदा नहुँदै पनि सफाइमा, सडक पेटी विस्तारमा, अब यो कोरिडोरहरूको सन्दर्भमा, यी सडक अतिक्रमण गरेर घर गृहस्थी चलाउने ठुला घरेहरूको सन्दर्भमा, यो धराराको सन्दर्भमा जे बालेन शाहका नीतिहरू आए ती नीतिहरूले चाहिँ जनताको मन छुयो। केही नगर्दा नगर्दै पनि यस आउँदो रहेछ कहिलेकाहीँ। अब कुलमानले पनि त्यत्रो तात्विक कुरा नगर्दा नगर्दै पनि गरेको भन्ने अर्थ भयो त्यहाँ। यो कुरा चाहिँ उनीहरूलाई सह्य भएन, किनभने उनीहरू यो सबै हामीले नै गरेको हो भने हामीले नै गरेको, अरूले केही पनि नगरेको भन्ने आग्रह लिएर हिँडेका मान्छे भए। सत्य त्यस्तो छैन। उनीहरूले चाहिँ केही पनि नगरेको भन्ने मात्रै हुन्छ, गर्दा पनि नगरेको नै भन्ने हुन्छ, किनभने उनीहरू बदनाम धेरै भए। जस्तो मध्य पहाडी लोकमार्ग त पूर्व पश्चिम राजमार्गभन्दा पनि भयङ्कर छ नि, तर त्यसलाई उनीहरूले मार्केटै गर्न सकेन, किन बदनामी यति भयो कि त्यो बदनामको प्रतिकार गर्दा गर्दै उनीहरूको सिङ्गो कार्यकाल सकिने भयो। अब कुलमानले, बालेन शाहले, हर्क साम्पाङले त वृक्षारोपण गर्दा मात्रै पनि नाम चल्यो। मेयरको काम वृक्षारोपण गर्ने होइन नि, तर है हर्क साम्पाङको श्रम कुन के भनिदिए, राजाको जस्तो स्वागत भयो लन्डनमा मेयरको भनिदिए। अब यो कारणले गर्दाखेरि नेपालीहरू सानो कुराबाट पनि धेरै खुसी हुने जात रहेछ नि त। अब कुलमानले आफ्नो काम गरे, तलब भत्ता खाएर आफ्नो कर्तव्य परिपालन गरेको हो नि त। अब बालेन शाहले पनि आफ्नो कर्तव्य परिपालन गरेको हो, ठुलो कुरा नयाँ कुरा त केही पनि गरेको होइन। तर विगतकाले त्यति पनि गर्दैनन्। प्लस जस्तो यो सडकमा पार्किङ गर्ने लगायतको जुन धन्दा यिनीहरूले गर्थे, त्यहाँ चाहिँ अरबौँको खेलोमेलो रहेछ। त्यो खेलोमेलो पनि नङ्ग्याइदिए के अरे बालेन शाहले, कमसेकम यिनीहरूलाई नाङ्गेझार त बनाइदिए नि त। त्यसमा मजा लाग्यो क्या, किन नेपाली भने त परपीडक जाति हो नि त। अर्को मान्छे हिलोमा लड्यो भने सहानुभूति हुँदैन क्या नेपालीको, हा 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 गरेर हाँस्छ। त्यस्तो परपीडक मनस्थिति पनि हो क्या नेपालीहरूको। अब अरूले पीडा पाए, जुन त्यो धन्दा गरिरहेको थिए सडक पार्किङ गरेर अनि यस्ता बाटो चाहिँ त्यो अतिक्रमण गरेर जसरी ठुल्ठुला घर बनाइरहेको थिए, ती घर भत्काएपछि स्वाद पऱ्यो क्या उसलाई, तैँले चाहिँ बाटो चाहिँ ढलिमली गरेर खाइरहेको थिइस्, खाइस् खुँदो भन्ने कुराले स्वाद पऱ्यो क्या उसलाई।
अच्छा, घर नहुनेलाई झन् स्वाद पऱ्यो।
त यस्ता कारणले पनि यिनीहरूले चाहिँ लोकप्रियता पाए, उनीहरूको लोकप्रियता चाहिँ खस्कियो। त्यो कारणले जस्तो लाग्छ मलाई। अब उनीहरू अब यो चारैवटा कुरा चाहिँ कुलमानले रोकिदिएको छ। जस्तो आज मैले देखेँ त्यहाँ धरारा चाहिँ निजी क्षेत्रलाई दिने बडाबड हुँदैछ अरे। अब कति घिनलाग्दा मान्छे यिनीहरू भन्ने। अब बालेन शाह म लिन्छु र निशुल्कमा धरारा चढाउँछु भन्छ, यिनीहरू बडाबड गरेर साउलाई पोस्छु भन्छन्, मेरो नाम चाहिँ कम्युनिस्ट हो पनि भन्छन् यिनीहरू। मैले आज देखिरहेको थिएँ सङ्खुवा सभामा सिरामा मिटर रिडिङ गर्न जानेलाई कुट्न थाले अरे उपभोक्ताहरूले। तिमीहरू साहुहरूलाई चाहिँ छुट दिनुपर्छ भनेर लिटी कसेर लाग्ने, हाम्रो मिटर रिडिङ गर्न आउने भनेर भाटे कारवाही गर्न थाले अरे जनता।
कुलमानको अहिले न्युज मैले हेडिङ देखिरहेको थिएँ, जुन राजस्व आउने क्रम हो त्यो ओह्रालो लाग्न थाल्यो अरे चाहिँ विद्युत विभागमा। अब झन् कुलमानको लोकप्रियता बढ्छ, यिनीहरूको लोकप्रियता घट्छ। अब यो दोष कुलमानलाई दियो भने मूर्खता हुन्छ नि। उनले चाहिँ म चाहिँ राजस्व असुल गर्छु भनेर लागिराखेको छ ऊ चाहिँ, अब यिनीहरू चाहिँ असुल गर्नु हुँदैन भनेर लागिराखेका छन् भन्ने तल सन्देश छ। हुनुपर्ने उल्टो भयो सुल्टो। त्यसपछि मलाई लाग्छ यो कुलमान सरकारको प्रकरण सकिएको होइन, यो कुलमान त्यहाँ रहँदासम्म यो जारी रहन्छ, यो सकिँदैन यो, किनभने यी चारवटा कारणले उनीहरू एकअर्कालाई निषेध गर्ने बाटोमा लागेका छन्। र
अब यो यत्रो तनाव र झेउलो बोकेर उनले यसमा लडाइँ खेल्नुको अर्थ चाहिँ के हुन्छ डाक्टर साहब?
त्यसैले त मैले ओली आएकै दिन राजीनामा दिनु, तिमी बाहिरिनु भन्ने
उनको पनि केही नभइकन त उनी पनि यसरी लडाइँ खेल्ने थिएनन् होला भन्ने कोणबाट पनि मान्छेले हेर्न थाले क्या। यत्रो जेद्दोजेहात उनी किन गर्छन् त भन्दा उनको पनि त्यहाँनिर धन्दा छ भन्ने कोणबाट मान्छेले बुझ्न थाले।
होइन, होइन त्यो कुरा भएन नि त। उनी त त्यो धन्दा छ, धन्दा नहुने कुन चाहिँ नेपाली हुन्छ र सिद्धियो कुरा। माओवादीले त्यत्रो जनयुद्ध गर्यो, त्यो धन्दै त थियो नि, तर यो धन्दा हो भन्न त कोही तयार थिएन। यसलाई जनयुद्ध हो भन्ने भ्रम खडा गर्न उनीहरू भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ भनेर कस्तो मान्छेले पत्याउँछ भन्नु त? पत्याउने हामीले किन पत्याएको भन्नु त? यति पनि बुद्धि हुने मान्छेले त्यति थाहा पाउँदैन। मैले सेनाका मान्छेहरूलाई एकचोटि सोधेँ, ठुल्ठुलो कुरा गर्छौ त जर साहेबको कतिवटा
तपाईँहरू जस्ता बौद्धिकले पनि त थाहा पाउनु भएन।
होइन
माओवादी राजनीतिक क्रान्ति हो भन्दै हिँड्नुभयो तपाईँहरू पनि।
होइन हो यही हो, अब सबैको कुरा त्यही हो, कुरो त त्यही हो। त्यहाँ आएपछि त हामीले पनि चुप लाग्नुपर्ने हुन्छ।
कुटी कुटी ठिक लाउनुपर्छ भन्ने कुरालाई त विरोध गर्नुभयो नि।
अब त्यो कायदा त गलत थियो नि त, कुटी कुटिकन त तल आउनु सकिँदैन थियो नि त। उनीहरूको भने नि उनीहरूको आवरण त
तर बाहिर बसेर गृहयुद्ध मचाउने राष्ट्रद्रोह गर्नेलाई त राज्यले गर्ने कायदा त त्यही हो खासमा।
होइन। अब तर उसको
राज्यले बुझेको अरूले नबुझेको स्थिति जस्तो देखा पर्यो नि त त्यस बेला।
होइन, त्यो राज्यले राज्यको रूपमा काम नगरेको, जस्तो ज्ञानेन्द्रले टेक ओभर गरे होइन, त्यसको के औचित्य थियो त? यहाँ मान्छेलाई बस्न दिँदैन थिए, कहाँ बस्नु त, मर्नु, बाँच्नु त पर्यो। लेनिन पनि रुसबाट भागेर स्विजरल्यान्ड पुगेको थिए, त्यहाँबाट चाहिँ उनी क्रान्ति चलाउँथे। यो सही हो कि गलत हो, तर यो त कार्ल मार्क्सलाई पनि जर्मनबाट चाहिँ विस्थापन गरियो, लन्डनमा गरेर मार्क्सिजम दिए, के भन्नु त्यसलाई, गलत हो भन्नु मिल्दैन नि त।
कुरो त विदेशमै थियो आखिर त्यो पनि।
अन्त कुरो त विदेशमै त आखिरी। तर मेरो भनाइ चाहिँ के भने भारतमा बसेर नेपालमा जनयुद्ध भन्ने कुरा आफैमा भ्रामक कुरा थियो। त्यो भ्रम दिन चाहिँ सफल भए उनीहरू। किन रहेछ भन्दा अहिले बुझियो यो परिपाटीको लागि, किनभने राज संस्था भनेको त अन्तर्राष्ट्रिय एउटा सामरिक सन्तुलनको लागि एउटा निर्णायक बिन्दुको रूपमा थियो नि त। यसलाई नसिद्ध्याउँदासम्म चीन विरोधी अखडा नेपाललाई बनाउन सकिँदो रहेनछ, फ्री टिबेट मुभमेन्ट चलाउन दिन सकिँदो रहेनछ भन्ने रियलाइजेसन भइसकेपछि नेपालमाबाट चाहिँ राज संस्था सिद्ध्याइएको यही हो नि त कुरा। तर कुनै राजाको भान्सा खाने भातेले यति कुरा कहिले भन्यो त ऊ मूर्ख हो कि कुरा बुझ्दैन थियो त? ल भनौँ, त्यो भातेलाई के भन्ने त? एउटा फुटपाथमा हिँड्दै गरेको भातेलाई पिकअप गरेर त मन्त्री भइस् भन्थ्यो होइन राजा, त राजदूत भई यही नै काम गर्थ्यो राजा भन्नेले त, के अरू गर्थ्यो त राजा भन्नेले?
जसले चाकरी गर्यो उसैलाई मन्त्री भइस् भनिदियो, काम चलायो गरे त हो।
त्यसपछि ती मान्छे अन्त चाकरी गरेर फेरि चाहिँ अर्को प्रकारको मालामाल हुने बाटोमा यिनीहरू को थिए त त्यसो भने? यिनीहरू बुद्धिहीन मान्छे हुन् कि हरामी हुन् कि मूर्ख हुन् कि के हुन् त यी मान्छेहरू? नेपाली यो ठाउँमा विचार विमर्श गर्नुपर्ने ठाउँमा आइपुग्यो भन्ने लागिराखेको छ क्या मलाई अहिले। किन यस्ता छौँ त हामी? यस्तो भइसक्यो, मुलुक रुइन भइसक्यो। एक छाक खानको लागि ठगी गर्नुपर्ने, बेइमानी गर्नुपर्ने, स्वत्व बेचेर भन्नु पऱ्यो जीवन चलाउनु पर्ने, बुझिँदैन यति कुरा। यो बाटोबाट शरीर बेच्नुभन्दा अर्को केही बाँकी रहँदैन भन्ने कुरा अब बुझिँदैन। अब होडबाजी छ विदेशमा गएका नेपालीहरू, तिमीहरू पनि त फिलिपिनो केटीसँग हिँड्छौ नि, हामी पाकिस्तानी केटोसँग हिँड्दा के भयो भन्छन्। अब कस्तो प्रतिस्पर्धा छ त हाम्रो त, यस्तो किन भइयो त? त्यो भएको हुनाले अब यो कुलमानको कुरा गर्दाखेरि कुलमानले चाहिँ अब नियमअनुसार उनले त्यो नियुक्ति लिएका छन्। अब मेरो मान्ने हो भने त मैले केपी ओली आएकै भोलिपल्ट छोडिदिएँ, मेरो त स्कुल अफ थट यो हो कुलमानको सन्दर्भमा। तर म कुलमान होइन, कुलमानको त आफ्नै इन्टिटी छ नि त।
अब अहिले मै के भन्न थालेँ भने ठिक छ, तिमी चाहिँ सकेसम्म त्यहाँ लडिरहनु, यिनीहरूले जे जे गर्दा रहेछन् गरून्, बिग्ने भए त्यहाँ एउटा जागिरबाट निकाल्ने त हुन्, देश निकाला गर्न सक्दैनन् क्यार अहिले, त्यही एउटा जागिरबाट निकालिदिन्छन्, देखा जाएगा भाइ, गो एट भन्दैछु मैले चाहिँ।
अब चाहिँ नछोड भन्ने कुरा,
मेरो त्यो किन अब किनभने
किन छोड्ने भन्ने कुरा पनि आयो, किनभने किन हटाउने भन्ने कुराको उत्तर नभएपछि
किन छोड्ने हो, के अर्थले छोड्ने? आयो जस्तो ओलीलाई नै पनि आजै छोड, प्रधानमन्त्री राजीनामा दे फलानु, यिनै फटाहरूले भने होइन त, हामीले हट भन्यौँ नि त। किन भन्यौँ त त्यसो हामीले? किनभने एउटा प्रक्रियाबाट आएका थिए, त्यो प्रक्रियाबाट मात्रै उनी बहिर्गमन गर्नु उपयुक्त हुन्छ। एउटा मान्छे चाहिँ चित्त बुझेन भन्दैमा आजै छोड भोलि नै छोड, यो उपयुक्त हुँदैन, हामीले नै भन्यौँ नि त। किन त्यसो भनेको थियौँ त हामीले? किनभने त्यही नै उपयुक्त थियो नि त। तर होइन अहिले छोड भोलि नै छोड भन्न थाले, आखिरी पार्टी विभाजित भयो। के फाइदा भयो त? झलनाथलाई के फाइदा भयो? माकुनेलाई के फाइदा भयो? प्रधानमन्त्रीको कुरा थियो, केपी ओली त फेरि भइहाल्यो त। अनि यिनीहरूलाई मैले के भने केपी ओली प्रतिगामी होइनन्, अहङ्कारी मात्रै हुन् केपी ओली, व्यक्तिवादी स्वेच्छाचारी मात्रै हुन्। अब अहिले त्यही केपी ओलीको शरणमा गएर प्रचण्ड प्रधानमन्त्री भए। अब अहिले शेरबहादुर देउपाको गठबन्धन त छँदै नै छ। रथारोहण गराउनु पर्ने होइन मलाई, कोही पनि रथारोहण गराउँदैन त मलाई। अनि यो लडाइँ हो के? किन तिमीहरू यसरी चाहिँ विवेक गुमाएर हिँडिराखेका छौ नेपाली हो? अगाडि बढ, उठ, जाग, तिमीहरूले लिएको बाटो मूर्खतापूर्ण हुन्छ। आज एउटा मित्रसँग मोहन विक्रमको कुरा भइरहेको थियो कि 91 वर्षमा उनी मसालको महासचिव छन्, आजीवन उनी मसालको महासचिव हुन्। जर्मनको एउटा डाक्टरले तिमी 105 वर्ष बाँच्छौ भनिदिएछ अरे उनलाई, र उनी 105 वर्षसम्म पनि त्यो पद छोड्दैनन्। के कारणले उनी त्यसरी लिटी कसरी लायो होला नि त? जहाँ मोहन विक्रम तहका नेता यस्ता छन्, शेरबहादुर त्यस्ता छन्, हामी कुलमानको कुरा गरेर हिँडेका छौँ। एउटा गरिबको छोरो ल्यान्ड्याङ गर्यो, पढ्यो, लोक रिझाए, उसले जनतालाई रिझाए पनि, किनभने केही कुछ दियो कुलमानले भन्ने भएको छ। अनि त्यो कुलमानलाई आजै हुँदैन भोलि नै हुँदैन।
दिएकै पनि छ। 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर उज्यालो दिएको छ, योभन्दा यसैमा खुसी भए मान्छेहरू।
हो भनेपछि हामीले किन
यिनीहरू त बेचेर इन्भर्टर बेचेर कमिसन खान्थे, त्यो कुराको ढाड बाँचिने गरी लात्ताले हानिदिए कुलमानले, मान्छेलाई त्यो स्वाद पर्यो।
खान्थे यिनीहरू? बस
कुरा यही हो।
त्यस कारणले हामीले कुलमानलाई ठिकै छ भाइ भन्दै हो, हाम्रो कुनै लेनदेन छैन, साँच्चै भनौँ राम्रो चिनजान पनि छैन। एकचोटि हाई हलोसम्म चाहिँ भएको। अब नेपाली कृतज्ञ हुन्छ, जुन बेला पदभन्दा बाहिर थिए हाई हलो हुन्थ्यो, पदमा गए चिन्ह छोडिहाल्यो। माओवादीले यही गर्यो, केपी ओलीले यही गर्यो, जम्मैले यही गर्यो। किन नेपाली भने त मान्छे यस्तै हो नि त गाँठे।
तर त्यति गर्दा गर्दै पनि उनले भित्री रूपमा चाहिँ माओवादीको एटिएमको काम गर्छन् भन्ने आरोप पनि छ उनलाई। जसरी माओवादीले उनलाई बोकेको छ, यसका पछाडि माओवादीको एटिएम हुन् उनी, त्यसकारण भारी बोकेका छन्। किन प्रचण्ड पनि नआउने ठाउँमा त बोक्दैनन्, अरूलाई त बोक्दैनन्, त्यसकारणले मान्छेले त्यहाँ शङ्का गरेका छन्। डाक्टर साहब के भन्नुहुन्छ?
होइन त्यो होला, किनभने एमाले त चिलिमेबाट लखेट्न खोजेको थियो, माओवादीले नै उनलाई त्यहाँ चाहिँ डाइरेक्टर बनाइदियो। लाइन नमिलिकन पैसा नबुझाइकन त्यो अवसर दिन्छ भन्ने कुरा त कोही पनि पत्याउँदैन। होइन भने त म आफै राजदूत भइहाल्थेँ नि त, भिसी हुन्थेँ युनिभर्सिटीको। किनभने त्यहाँ कि व्यभिचार गर्नुपर्छ कि पैसा बुझाउनुपर्छ। चारवटा नियुक्तिको आधार मैले भनेको छु। कुलमान मात्रै दुधले नुहाएका भनेर हामीले किन भन्नु पर्यो? त्यो आवश्यक छैन। तर उनको खुबी के हो भने परिणाम दिए। हाम्रो कमजोरी के हो भने सिन्को बाँचेनौँ हामीले। बोलेर मात्रै के हुन्छ भन्छ नि त तलको त्यो डेढ अकलले, कारण त्यो हो। बोलेर यो हुन्छ भनेर मैले भनिदिनु सकेको भए त मेरो पनि त अर्कै कुरा हुन्थ्यो होला। त्यो फाइदा गएको छ क्या कुलमानलाई।
डाक्टर साहब यो कुलमानको प्रसङ्गलाई यति नै गरौँ। एटिएम हुन् भने पनि उनलाई भोलि आगामी दिनमा खुल्छ। उनले जनतालाई उज्यालो दिएका छन्, मान्छे गदगद छन्। त्यसैमा उनले अहिलेसम्म ओलीसँगको लडाइँ धानेको पनि त्यही कारणले हो भन्ने कुरा प्रष्टै छ। अब ओलीले कसरी उनलाई लखेट्छन् त्यो आगामी दिनमा हेर्न बाँकी नै छ। यो एउटा पाटो हो। अर्को पाटो, अहिले रासोपाका बाघ खोरमा छन्, बुटवल पुगेका छन्। बाघ थुनेर स्याल हुँदैन भन्ने धम्की छ उनको। हिरासतभित्र औँलो ठाडो पारेर कराउँछन् रवि लामिछाने। रासोपाका कार्यकर्ता बाहिर जुलुस लगाइराखेकै छन्। पार्टी चाहिँ सिद्धिसक्यो, कतिखेर रवि जेल जान्छन् र हामी अर्को बाटो ल्याउँ भनेर सांसदहरू, रासोपाका सांसद त्यो अन्तिम फैसला कुरेर बसिरहेछन् भन्ने चर्चा छ बजारमा। के देख्नुहुन्छ, रासोपा अब विघटनको बाटोमा गएको हो कि सङ्गठित भएर फेरि मुन्टो उठाएर शासन गर्ने ठाउँमा आइपुग्छ? के देख्नुहुन्छ डाक्टर साहब, गन्तव्य नि रासोपाको?
अब त्यो मैले देख्दा गौण कुरा नै हो, जे पनि हुन सक्ने हुन्छ। महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने राजनीतिक नेतृत्व र दलहरूले आदर्श गुमाइसकेपछिको प्रतिक्रिया रासोपा हो। अहिले चाहिँ राजनीतिक नेताले भनेको कुरो कोही पनि सुन्दैनन्,
सुन्दैन, पत्याउँदै पत्याउँदैन।
पत्याउँदै पत्याउँदैन। उनीहरू सोसल आइकन, इन्टलेक्चुअलहरू, निष्ठावान व्यक्तिहरूको खोजी गरिराखेका छन्।
आदर्शको कुरा गर्न थाल्यो भने मान्छेले मुख छाड्छन् अहिले नेतालाई।
त्यस्तो भयो नि त। अब त्यसपछि मान्छेले चाहिँ यो म यहाँ काठमाडौँमा भन्छु नि, उनीहरूले हर्क साम्पाङ बालेन शाहलाई मत दिएको होइन क्या, उनीहरूले चाहिँ केशव स्थापितलाई हराइदिएको मात्रै हो। के अरे त ठुलो कुरा गर्ने तँलाई भनेर हराइ मात्रै दिएको हो क्या। यिनलाई हराएपछि उनलाई विजयमाला चाहिँ वरमाला प्राप्त भएको मात्रै हो। लाटा खुट्टा बाटामा भने जस्तो अब केही नभएको ठाउँमा जे जति बालेन शाहले गरिदिए त्यसबाट उनीहरू गदगद भएका मात्रै हुन्। तात्विक कुरा त बालेन शाहले पनि केही गरेका छैन। त्यसो भएको हुनाले मानिसहरू चाहिँ बाध्य भएर रासोपा भए ठाउँमा पुगेका हुन्। त्यही चितवनमा कमान्डर होइन माओवादीको प्रचण्ड भने त चितवनको लज्जास्पद कुरा हो नि। प्रचण्डले भागेर गोर्खामा गएर बाबुरामको अनुग्रहबाट जितेर आएर प्रधानमन्त्री हुनुभन्दा भइगयो बाबु हो मैले यहाँसम्म गरेँ अब तिमीहरू गर भनिदिएको भए मान्छेको आकर्षण माओवादीपट्टि नै फेरि आकर्षित भइहाल्थ्यो नि। शेरबहादुरले त्यत्रो कोइरालाहरूसँग लडाइँ लडे, पार्टी फुटाए, कसरी क्याप्चर गरे त अहिले काङ्ग्रेस पार्टी? त त्यो भएको हुनाले एउटा फ्रेजाइल स्थिति छ क्या। अब जे जसरी लखेट्ने काम भइरहेछ रवि लामिछानेलाई, यसलाई उनीहरूले क्यास गर्न सके भने त्यो लाभांश उनलाई प्राप्त हुन पनि, किनभने यो बढ्ता छ नि त। 87 अरब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले खुल्लम खुल्ला चाहिँ सहकारीको लुटिराखेको छ। 65 करोड बिगो भनेको छ यिनीहरूकै प्रतिवेदनमा। सिङ्गो राज्य सत्ता चाहिँ रवि लामिछानेको विरुद्धमा लागिराखेको छ। अचम्म छ नि त, 87 अरबवाला कहाँ छन्, किन बोल्दैनन्? 65 करोड मात्रै कसरी एजेन्डा भयो बुझ्नै सकिँदैन। यो राजनीति हो र उनी विरुद्धको प्रतिशोध हो भन्ने कुरा त प्रष्टै छ नि त। तर अब उनीहरूले कहाँ मार खाए भनेदेखि खालि यस्तै खालका फटा बिचौलिया अवसरवादीहरूलाई मात्रै भेला गरेर उनीहरूले रासोपा खडा गरेका थिए। अब उनीहरूको कुरा पनि पत्याउनु पर्ने अवस्था काहीँ पनि छैन, किन क्रेडिबल मान्छे त्यहाँ छँदै छैन। अलिकति हो कि भन्ने स्वर्णिम वाग्ले थियो, स्वर्णिम वाग्ले टाउको उठाएर भोलि रवि लामिछानेको स्थान लिँदेलान् कि भनेर त्राइमाम छ फेरि त्यहाँ। यहाँ बाबुरामले माओवादीको स्थान लिँदेलान् कि भनेर त्राइमाम हुँदा हुँदै आखिरी माओवादी नै जिरोमा आइगयो होइन। एमाले नै तोडफोड भयो, मधेसवादीहरू तहस नहस भए, राप्रपा पनि कुनै हैसियतमा उभिरहन सकेन। कमल थापाको खेलोमेलो थियो नि त त्यहाँ, कमल थापा म मात्रै भन्ने कुरा थियो, आखिरी त्यही म मात्रैका बिचबाट चाहिँ राजेन्द्र लिङ्गदेन आइदिए। भनेपछि राजनीति एउटा खेलोमेलोको विषय भयो क्या। जब राजनीति आदर्शको, प्रतिबद्धताको, विचारको, दर्शनको, सिद्धान्तको विषयवस्तु हुँदैन, त्यसपछि के हुन्छ भन्न सकिँदैन। त भारतमै पनि गान्धी परिवारको विकल्प, गान्धी परिवारको पारिवारिक पार्टी जस्तो भयो क्या त्यो काङ्ग्रेस आई। अब त्यत्रो देशको नेता राहुल गान्धीलाई मान्न सजिलो थिएन नि त, त्यो जगबाट चाहिँ नरेन्द्र मोदीहरू आइदिए। त यहाँ पनि त्यो सङ्क्रमणमा हामीहरू छौँ क्या। भोलि के हुन्छ भन्न सकिँदैन। रासोपाहरूले नै त्यो स्थान लिनुपर्ने त्यस्तो भरपर्दो एउटा आशा त रासोपाभित्र म पटक्कै देख्दिनँ। यही हुन्छ चाहिँ म भन्न सक्दिनँ, किनभने नेपालीहरू परपीडक छन्। संस्थापना पक्षलाई चाहिँ दण्डित गरिनुपर्छ भन्ने कुरामा लगभग सहमति छ। त्यसै कारण मैले साथीहरूलाई भनेको छु, हामी एउटा विकल्प बनाउनेतिर लागौँ न भनेर। कोही नेपाली अर्को नेपालीलाई मान्न तयार हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने त रासोपाकै पनि अहिले थपक्कै रवि लामिछानेले म आउँदासम्म तिमी कार्यवाहक भएर काम गर्नु भनिदिएको भए नराम्रो हुने थिएन। जेलभित्रबाट नै चलाइरहेछन् उनले अहिले पनि। सबै कार्यवाहक, महासचिव पनि कार्यवाहक, प्रवक्ता पनि कार्यवाहक, जम्मै कार्यवाहक एडहकबाट चलिरहेछ। किनभने पावर अर्कालाई दिने बित्तिकै पावर उस कहाँ जान्छ भन्ने चाहिँ नेपालका राजनीतिक नेताहरूको। अब शेरबहादुरले चाहिँ काङ्ग्रेसहरू कोइरालाहरूलाई आक्रमण गर्दाखेरि कहिले केन्द्रीय कमिटीलाई विभागहरूलाई पूर्णता नदिने भन्ने एजेन्डाबाट चाहिँ शेरबहादुर त्यहाँ उदाएका थिए। अब अहिले उनको कार्यकाल पुरा हुने बेला भइसक्यो, उनले अहिले पनि कमिटीलाई पूर्णता दिन, विभागहरूलाई पूर्णता दिन सकिरहेका। यस्ता हुन् नेपालका नेता त। त्यसकारण भन्न त केही पनि सकिँदैन। तर के हुने रासोपा भन्ने कुरा चाहिँ रवि लामिछानेको के सम्बन्धमा के निर्णय हुन्छ त्यसले नै निर्क्योल हुने देखिन्छ। अब चुनौतीको बिचमा त्यो छ। मैले लेख्दा सहज र सजिलो चाहिँ रासोपालाई पटक्कै छैन।
डाक्टर साहब, यो यही सन्दर्भमा ओलीको अर्को कदम पनि अहिले चर्चामा आइराखेको छ, मन्त्रीहरू फेर्दैछन् भन्ने छ। अर्को नेपाली काङ्ग्रेसका मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा डुबे, भ्रष्टाचारको आलमा डुबो काङ्ग्रेस, यो एमालेको अहिलेको सरकार भन्ने खालको आलोचना पनि व्यापक भइरहेको छ। अब बद्री पाण्डेदेखि लिएर अन्य मन्त्रीहरू क्यासिनो बार्गेनिङदेखि लिएर कमिसनसम्ममा भ्रष्टाचारमा संलग्न भएको भन्ने कुरा काङ्ग्रेसकै सांसदहरूले आरोप लगाएपछि अहिले चाहिँ मन्त्री फेर्ने कि अब के गर्ने भन्ने अकर्मण्य स्थितिमा सरकार पुगेको भन्ने खालका कुराहरू पनि आइराखेका छन्। काङ्ग्रेसमा यही कारणले अर्को विवाद चुलिँदैछ भन्ने कुरा पनि छ। के देख्नुहुन्छ डाक्टर साहब, यो भ्रष्टाचारको विषयमा अहिलेको सरकारबारे जो प्रश्न आएको छ, सरकारका मन्त्रीहरू जसरी मुछिए भन्ने कुरा आएको छ, फेरबदल गरेर समाधान निकाल्ने भन्ने खालको कुरा पनि आइरहेको छ, यसलाई के भन्नुहुन्छ? यो फेरबदलले या यी आरोपहरूले अब भ्रष्टाचार नियन्त्रण हुन्छ? ओलीको शासनकाल यो भ्रष्टाचारको सवालमा कस्तो देख्नुहुन्छ?
त्यसैले मैले के भनेको भने नेपाल आफै एउटा भ्रष्ट समाज हो। भ्रष्टाचार चाहिँ यो समाजको लागि मुद्दा हुन सक्दैन। एउटा औँला बिग्रियो, एउटा खुट्टा बिग्रियो, अहिले त हड्डीसम्म पनि फेर्न थाले, मुटु कलेजो पनि प्रत्यारोपण गर्न थाले, त्यो मात्रै बिग्रियो भनेदेखि त्यसलाई रिप्लेस गरौँ भन्दा सम्भव हुन्छ। तर सिङ्गो रगतमै विषाक्तता भयो भने के गर्ने त, कुनै पनि उपाय हुँदैन। भ्रष्टाचारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नेपाली समाज मैले देख्दा त्यहाँ हो। यहाँ चाहिँ भ्रष्टाचार भनेको पैसा कुम्ल्याउनु, धनी हुनु, गरिब हुनु मात्रै भ्रष्टाचार हो भनेर यहाँका मान्छेले बुझ्छन्। त्यस्तो होइन। सामाजिक रूपमा व्यभिचार गर्नु, बहुविवाह गर्नु, अर्काको घरमा भाँजो हालिदिनु, अर्कालाई ठग्नु, लुट्नु सबै भ्रष्टाचार हो नि त। सबै किसिमका भ्रष्ट आचरणहरू भ्रष्टाचार हुन्। यहाँ चाहिँ पैसा घुस खानुलाई मात्रै भ्रष्टाचार हो भनेर बुझ्छन् मान्छेहरू। अर्काको पालो मिचेर चाहिँ अगाडि जानु पनि भ्रष्ट आचरण नै हो, भ्रष्टाचारै हो त्यो पनि। त्यो हिसाबले हेऱ्यो भने नेपाली समाज कहाँ छ ल भन्नु त? छुवाछुत पनि भ्रष्ट आचरण नै, मान्छे पनि छुवाछुत हुन्छ र। त्यस कारणले यो सिङ्गो समाज नै भ्रष्ट समाज हो। यो अर्काको बच्चालाई लगेर मन्दिरमा चढाएर आफू बच्चा पाऊँ भन्ने वर माग्ने समाज हो यो। पास भयो भने गणेश तिमीलाई 10 केजी लड्डु चढाउँछु भनेर लोकसेवा पास हुने समाज हो यो। मैले सोसियल मिडियामा हिजो एउटा देखिरहेको थिएँ, हिन्दूवादी हुँ भन्ने साथीहरू रिसाउँछन् होला, त्यो मैले पुनरुद्धरणमा मात्रै ल्याएको। साइन्सको टिचरले सरस्वतीको पूजा गर्छ अरे क्या, उसलाई थाहा हुनुपर्ने त्यो एउटा तस्बिरमा सरस्वती हुन्छ कि हुँदैन भनेर साइन्सको लागि चाहिँ। अनि त्यो आस्थाको कुरा होला नि त भनेर सोध्यो पत्रकारले चाहिँ। अनि ऊ के भन्छ, आस्थाको कुरा गर्दा पनि त त्यो आस्था कतिको जीवन्त हुनसक्छ भन्ने कुरा सोच्नु पर्दैन भन्छ अर्कोले चाहिँ, उत्तर दिनेले चाहिँ। तर हाम्रो मूल्य त त्यसरी नै बनेको छ। त्यो भएको हुनाले यो पोइन्टमा आउँदाखेरि मैले यो केपी ओलीको क्याबिनेटमा चिनेका एकदमै कम मान्छेमध्ये एकजना यिनी बद्री पाण्डे हुन्। यिनले भ्रष्टाचार गर्छन् भन्ने कुरा मलाई उनको बोली व्यवहारबाट लाग्दैन थियो।
यो सबैलाई नलाग्ने खालको आश्चर्य लाग्दो कुरा आइरहेछ अहिले। कमै मान्छेलाई मात्रै लाग्छ उनले भ्रष्टाचार गर्लान् जस भनेर मान्छेले भन्न सक्दैन। उनको व्यक्तित्व, उनको आचरण, उनको सादगीपन त्यो हेर्दाखेरि। तर अब लागिदियो उनीलाई त्यस्तो आरोप।
अब म के गरौँ होला भनेर धर्म सङ्कटमा परेँ। अघि मैले समाजको व्याख्या गर्नुको कारण यस्तो समाजमा बद्री पाण्डे मात्रै सदाचारी होलान् भन्ने निष्कर्षमा आइयो भने भोलि रिग्रेट्स हुने हो कि होइन। कुनै त्यस्ता मान्छे जस्तो यही नखुमा उद्धार गर्ने त्यो तामाङ भन्नेलाई लिएर हामीले कुरा गऱ्यौँ नि, पछि त्यो मान्छे त्यो थिएन, अर्को राणा भन्ने म हुँ यो त होइन भन्न आइपुग्यो 7 दिनपछि।
त्यो हो नै रहेछ। फेरि त्यसले त अर्को मान्छे नै रहेछ, उसले म हुँ भन्ने मान्छे जो मिडियामा आयो त्यो त गलतै रहेछ भन्ने पछि सिद्ध भयो। प्रचण्डले भेटेर खादा लगाइदिए, सम्मान पनि गरिहाले, तर प्रचण्ड पनि फसे त्यहाँ।
अब समस्या हुँदैन यहाँ
अब अहिले ऋषि धमला फसे, एउटा प्रत्यक्षदर्शी हुँ भनेर आयो, अन्तर्वार्ता लिइदिए, अहिले सिआइबीमा त आउनुपर्ने चाहिँ एउटा पक्राउ खाइसक्यो, होइन भन्ने प्रहरीले निष्कर्ष दिइसक्यो, यो फ्लड कुरा हो, त्यस्तो सम्भव छैन, त्यो कुरा होइन भन्ने निष्कर्ष गरो प्रहरीको अनुसन्धानले। अब ऋषि धमला सिआइबी धाउनुपर्ने स्थितिमा पुगे।
होइन। अब यो पनि अनौठो छ नि, ऋषि धमलाले एकजना मान्छेलाई लगेर प्रस्तुत गरे अनि उनले किन धाउनु पर्ने, मैले यो पनि फेरि बुझिनँ के। त्यसो भने त कोहीसँग पनि अन्तर्वार्ता लिनुभन्दा अगाडि उसको डिएनए टेस्ट गर्नुपर्ने भयो, ऊ कस्तो भन्ने त केही पनि ठेगान छैन नि त। त्यसै कारण मैले भने समाज कम्प्लिकेटेड छ क्या। अब मैले चाहिँ यो बद्री पाण्डेको बारेमा अनि मैले दृष्टान्त लिएर आएको चाहिँ यो नखुको दृष्टान्त एउटा नेपालीहरू कस्ता छन्, उनीहरूको आचरण के छ भन्ने सन्दर्भमा विश्वास गरौँ भन्ने सन्दर्भमा नखुलाई एउटा दृष्टान्त बनाएको। यो ऋषि धमलावालालाई पनि म दृष्टान्त बनाउनेपट्टि थिएँ र एक ठाउँमा मैले बोली पनि सकेका थिएँ यो विषयमा। सोधे साथीहरूले, मैले भने अब नेपालीमाथि भर गर्न सकिँदैन, 24 घन्टा नपुग्दै अहिले सिआइबीले त त्यो मान्छे मानसिक विचलनवाला हो भन्नेतिर गइरहेछ।
मानसिक स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने सुझाव दिएको छ।
अब त्यता गइरहेछ मान्छे, फेरि त ऋषि धमला लगेर ल यस्ता छन् क्या नेपालीहरू। ऋषि धमलाको के गल्ती छ र त? ऋषि धमलाले त एउटा पाहुनो त्यहाँ लग्यो, अब त्यो पाहुनाले त्यस्तो भनिदियो, अब उसले के गर्नु त त्यहाँ फेरि?
मान्छेलाई विषयवस्तु राख्छु भन्ने मान्छेलाई बोल्न नदिने कुरा पनि भएन।
अब कुरा नदिने कुरा नि भएन। जस्तो म के बोल्छु यहाँ भलाई थाहा छैन नि त, अनि फेरि ज्योति किरणलाई पनि लगिदिनु फेरि घुरमुर्याएर, त्यस्तो मिल्दैन। त्यति कुरा मनमा खेल्दै थिएँ, बद्री पाण्डेको कुरा आइरहेको थियो। मैले उनको सादगीलाई लिएर धारणा बनाउँ कि के गरौँ होला भनेर सोचिरहेको थिएँ। झट्ट मैले त्यो चुडामणि शर्मा भन्ने गरिब एकजना बाजे छन् क्या बिचरा, तिनलाई मैले एकचोटि सिडिओ हुँदाखेरि भेटेको थिएँ। यति सादगी कि सिडिओ भई टोपलेको मान्छे पनि यति सादगी भन्ने कुराले चिमोटिरह्यो मलाई। र पछिसम्म चुडामणि शर्मामाथि ज्यादती भयो ज्यादती भयो म भनिरहेँ, तर उनीहरूले यो भ्रष्टै हो, गए गुज्रेकै हो भनेर चाहिँ किनारै लगाइदिए। सादगीको भित्र पनि मानिसहरूसँग चाहिँ आपराधिक मनोवृत्ति हुन्छन् काहीँ काहीँ। सादगी पनि त्यो एउटा नाटक पनि हुनसक्छ। जस्तो 5-7 करोड अनुयायी छन् अरे क्या यो सतपालजी महाराजका, आसाराम बापुका, राम रहिमका 7-8 करोड चाहिँ अनुयायीहरू विश्वव्यापी छन्। तर उनीहरू यस्तो धन्दा गर्थे भनेर जेलभित्र यातना खेपिराखेका छन्। अब भनेपछि कसरी पत्याउने, कसरी विश्वास गर्ने त? विश्वासको सङ्कटमा आयो क्या यो साउथ एसिया। हाम्रो देश अझ बढी विश्वासको सङ्कटमा छ। कसैलाई पनि विश्वास गर्यो भने त त्यो मर्यो। एउटा हरामीले त उहाँ भर्जिनियामा स्वास्नीलाई काटेर टुक्रा टुक्रासम्म पनि बनाउन भ्याएपछि नेपालीहरूको यो दुष्चरित्र चाहिँ विश्वव्यापी भयो। बद्री पाण्डेले त्यो गरे भनेर म विश्वास गर्न चाहन्न, ग्यारेन्टी त गरिदिन सक्दिनँ, विश्वास चाहिँ म गर्न चाहन्न। उनीमाथि यो आरोप किन लागेको हो त्यसलाई उनले आफै पुष्टि गर्नुपर्ने हुन्छ। भन्न त जे पनि भन्छन् नि, एकले अर्कालाई जे पनि भनिरहेको हुन्छ,
र ठाउँ खाली गर्नलाई पनि विभिन्न आरोप लगाइदिन्छन्।
जे पनि भनिरहेको हुन्छ।
अब पार्टीभित्रका गुट गुट छ, गुट मिलाएर सरकार बनाएको छ, एउटालाई गलत पाए आरोप लगाइदिएर अर्को जान पाउँथे भन्ने ढोका खुल्छ भन्ने पनि होला।
अनि अब
यस्ता दाउपेचमा पनि मान्छेलाई कोपमा हालिदिन्छन् नि डाक्टर साहब।
हालिदिन्छन्। अब हिजो चाहिँ आर्जु देउपालाई के मात्रै भनिएन त,
परराष्ट्र मन्त्री भइन्, परिणामस्वरूप
अब परराष्ट्र मन्त्री भइन्, परराष्ट्र मन्त्री कोही केही बोलेको सुनिँदैन, कोही एक शब्द पनि बोल्दैन।
बरु आर्जु पो सफल र योग्य देखिन्न अरे अहिलेको क्याबिनेटमा भन्ने चर्चा छ।
अब भनेपछि त हिजो कि आर्जु कस्ती हुन्, आज कि आर्जु कस्ती हुन् त प्रश्न त उठ्यो। मुख्य कुरा चाहिँ के हो भने नेपालमा हामीले जागिर खाएका छौँ, जीवन धानेका छौँ, आफूलाई चाहिँ पालेका छौँ, देश र जनताको लागि केही पनि गरेका छैनौँ। यो मात्रै सत्य हो।
बाँकी सबै मिथ्या हो। मैले देख्दा जगत मिथ्या भन्छन् नि बाजेहरू, यो जगत मिथ्या हो। यो कुनै नेपालीले आधारभूत रूपमा देश र जनताको, अब यो कुलमानकै प्रकरणबाट हामीले विषय सुरुवात गरेका थियौँ। कुलमान भन्छन् उपभोक्ताले चाहिँ जे जति बुझाउनु पर्ने शुल्क इत्यादि हो त्यो बुझाउनु पर्छ, नबुझाएर हुँदैन भन्छन् कुलमान। किन बुझाउने भन्छन् प्रधानमन्त्री, यो त फिरौती लिने तरिका भयो भन्छन् चाहिँ जलस्रोत मन्त्री। अब हामी के चाहिँ गरौँ अब यहाँ? अब यस्तो किन त भन्दाखेरि मान्छे के भन्छन्, भित्री कुरा चाहिँ के भन्छन् भने नेताहरूले जो बिचौलियाको काम गर्थे उद्यमीहरूबाट माल खाइसकेको हुनाले यसरी लिट्टु कसेको भनेर भन्छन्। अब यही भनिदिउँ र यो सत्य हो भनेदेखि आश्चर्य भएन। अघि हामी कुलमान पनि एटिएम हुन् भन्दै थियौँ, अब नेताहरू यो हरकत गर्छन् पनि भन्दैछौँ, सत्य के हो त? समस्या परेन। त्यसकारण मैले सुरुदेखि मेरा 8-10 वर्ष अगाडिदेखिका अभिव्यक्तिहरूमा यसलाई सैद्धान्तिकरण गरेर भन्दै आएको के भने लोकतन्त्रमा चाहिँ जवाफदेहिता र पारदर्शिता योग्यताक्रम अनिवार्य हुन्छ। पारदर्शिता भयो भने मात्रै समाज चाहिँ व्यवस्थित हुन सक्छ। अब यहाँ सबै मान्छे ठगी छन्, सबै मान्छे अपारदर्शी छन्, जसलाई सहयोग गर्यो त्यही दुश्मन भएर आउँछ, त्यही टेन्सन भएर आउँछ। घरमा मात्रै बसिरहँ, कोहीसँग बोल्दै नबोलौँ, व्यवहारै नगरौँ, व्यवहारै चल्दैन। म सहयोग गर्ने, उसले मलाई दुःख दिने, अनि यो कस्तो मानवीयता हो त? तर यही कुरा व्याप्त छ। प्रचण्डले भनौँ न कसलाई के मात्रै बनाएन, बादल पार्टी फुटाउने भडुवा ल्याएर गृहमन्त्री बनाइदिए, त्यस्तो भयो। मणि थापा सकिसकेका थिए, ल्याएर पोलिट ब्युरो राखे, त्यस्तो भयो। देव गुरुङ पार्टी भाँडेर गएका महासचिव ल्याएर राखिसके, त्यस्तो भयो। जनार्दन एउटा साधारण मान्छे त्यहाँसम्म पुर्याइदिए, भएन। बाबुरामलाई ल तिमी नै खाऊ भनेर प्रधानै मन्त्री बनाइदिए, भएन।
म त माओवादी होइन, कम्युनिस्ट नै होइन भनेर हिँडे उनी त झन्।
अनि के बाँकी रह्यो त भने नि यहाँ? त्यसकारण मैले निकालेको निष्कर्ष के भने यो नेपाली भन्ने जन्तु चाहिँ भर र विश्वास गर्न सकिने रहेन। सचेतनता र जागरुकता चाहियो। हामी उठ्नु पर्यो, जाग्नु पर्यो। हाम्रो चरित्र ठिक छैन, हामी रूपान्तरित हुनैपर्छ, होइन भने हाम्रो भाग्य र भविष्य अँध्यारो छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।